लोकेसन?
यो चाहिँ अब लोकेसन चाहिँ हाम्रै गाउँठाउँ भनौँ न, केरुङ्गा, यति मात्र भनेपछि पुग्छ।
भरतपुर?
भरतपुर अब चितवन, यति मात्र भनौँ न अहिलेको लागि चाहिँ भनौँ न।
भरतपुर कति?
नटिप्नु होला यहाँ फुल्नलाई चाहिँ अब।
तपाईँले चाहिँ किन टिपेको त?
जे होस् अब टिपम टिपम जस्तो लाग्यो।
टिपम टिपम जस्तो लाग्यो। सो वाट्सअप गाइस, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू भिडियोमा। र हजुरहरू सन्चै हुनुहुन्छ भने आश गर्दै हामी पनि सन्चै छौँ भन्दै आजको यो भिडियो यहाँबाट अघि बढाउन चाहन्छु। सो गाइस, हामी चाहिँ अहिले कहाँ जान लाग्यो भन्नुहुन्छ भने चाहिँ हामी चाहिँ टक्क लाएर हजुरहरूलाई भाइरल फुल प्रस्तुत गर्न जान लागिरहेको छौँ। के छ त फिलिङ सञ्जीव दाइ?
गर्मी भइरह, गर्मी भइरह।
यस्तो घाम लाहा है, यस्तो घाम लाहा, त्यही भएर टक्क लाएर म चाहिँ पुरै व्यवस्थित भएर आएको छ, टोपी सोपी लाएर।
घाम लागिरह।
यहाँ दाइ चाहिँ खोइ केही नलागेर आएर रहेछ।
छैन, अलिक शीतल भइरहेको थियो।
सो भाइरल फुल जलकुम्बी फुल चाहिँ हजुरहरू सामु प्रस्तुत गर्न जान लागिरहेको छ आज हामी चाहिँ। सो गाइज, हामी चाहिँ खोला आसपास लगभग लगभग आइसकेका छौँ र
साइकल
ए साइकलै ढल्यो त यार, होस् के हुन्न।
राख्दैछु अनि।
पुरै हेर्न सक्नुहुन्छ खोलातिर चाहिँ एकदमै वातावरण चाहिँ सफा देख्न सक्नुहुन्छ, किनभने हिजो मजाले पानी पऱ्यो नि त, त्यसकारण चाहिँ मजाको छ्याङ्ग छ आज चाहिँ। अनि खोला पनि सफाइ देख्न सक्नुहुन्छ हजुरहरूले, हेर्न सक्नुहुन्छ। हो त्यो जलकुम्बीको फुल चाहिँ अहिले त्यहाँ उतापट्टि जानुपर्छ, लठरम्मै छ गाइस उतापट्टि जाँदाखेरि चाहिँ। सो त्यस्तै भाइरल फुल भन्दा रहेछ, हामीले चाहिँ जलकुम्बीको फुल भन्थ्यो पहिला, अहिले चाहिँ भाइरल फुल रे, अब के भन्ने अब। यो चाहिँ सोलर हो गाइस, यो चाहिँ सिँचाइको लागि राखिएको सोलरहरू हो। एकदमै धेरै सङ्ख्यामा देख्न सक्नुहुन्छ हजुरहरूले, एकदमै ठुलो पनि छ। यो चाहिँ बोर्डिङको लागि
लाइन जाँदा,
लाइन जाँदाखेरि उपयोग गर्नको लागि चाहिँ पुरै जोडिएर राखिएको हो यो सोलरहरू चाहिँ। र यता चाहिँ सानो रडको पुल देख्न सक्नुहुन्छ हजुरहरूले। यो रडको पुल पनि धेरै टिक्यो दाइ यार है,
ठिकै लगभग भइसक्यो होला 8-9 वर्ष।
कति अहिलेको होइन, यो पहिल्यै राखेको हो कि यो चाहिँ बाढी आउँदा नि नबगाउने रहेछ है।
पहिला चाहिँ अब बाँसको काठकोहरू थियो क्या,
काठको थियो, अहिले चाहिँ यो रडको राख्दैछ।
रडको राखिदियो।
सो यो चाहिँ सिमलको बोर्ड हो गाइस। घाम चाहिँ खतरा लाखा, तर घामको बेला चाहिँ दामी देख्छ भनेर चाहिँ हामी आएको हो। यहाँ चाहिँ यस्तै छ ठ्याक्कै फुल चाहिँ, तर धेरै सङ्ख्यामा छ। सो गाइज, अब चाहिँ हामी त्यहाँ जानेछौँ है त। मेरो साइकल चाहिँ त्यहाँ ढलिरहेको अवस्था छ, पुरै घामले गरिम भएर मान्छे ढले जसरी ढलेर साइकल।
12:15 भएछ।
12 बजेर कति? 12:15?
अँ।
ए कत्रो छ गाइज, हेर्न सोलर पनि।
ल।
थट, ल मेरो साइकल बिचरा उतानाबाट बसिरहेको। सो गाइज, हामी चाहिँ उता लाग्नेछौँ, त्यहाँ गएर चाहिँ हजुरहरूलाई सबै देखाउनेछौँ है त। सो फाइनली हाम्रो गन्तव्य चाहिँ आइसकेको छ। त्यहाँ चाहिँ मजाले फोटोसुट चलिरहेको रहेछ गाइज। सो गाइज, अब आउँदा आयो, अलिकति खाली चाहिँ छैन जस्तो लाग्यो।
स्यास्यार
के अन्त दाइ, के गर्ने? हाइज्याक गर्नु जाने हो?
जानुपर्ने हुन्छ। हाइटेक अब गऱ्यौँ। स्यास्यार फ्याप्या गर्दा आइपुग्यो साइकलमा पेलेर।
यस्तो घाम छ है,
घाम छ अनि यस्तो घाम 12 बजी घाम छ अनि
थट आमामा।
हेर्नै पर्ने हुन्छ भाइरल फुल चाहिँ हामीले
सो गाइज, अहिलेको हालसालैको भाइरल फुल चाहिँ यस्तो रे। यसलाई चाहिँ हामीले पहिल्यैदेखि जलकुम्बी फुल भन्थ्यो र अहिलेको अवस्थामा आएर यो चाहिँ भाइरल फुल रे।
टिकटकतिर।
यस्तो छ, पुरै भाइरल फुल रे, भाइरल फुल। यता फेरि ऊ छुट्टै फोटोग्राफी हामीभन्दा अगाडि आइसकेको रहेछ। अन्त कस्तो छ दाइ?
जे होस् टिकटक बनाउने भिडियोहरू चाहिँ टनाटन छ, हामीले टिकटक बनाउँदैन। यहाँ फुल धेरै ए पानी धेरै भएको अझै धेरै फुल फल्थ्यो क्या,
अझ फल्दै अब खासै छैन कि, त्यही पनि हेर्न सक्नुहुन्छ। तर मलाई चाहिँ यो पर्पल कलर चाहिँ एकदमै राम्रो लाग्छ कि दाइ, त्यही भएर मलाई चाहिँ ठिकै लाग्छ यो फुल पनि।
फेभरेट हो।
र हामीले जलकुम्बु भन्थ्यो बच्चैबाट, अहिले चाहिँ भाइरल फुल भन्दाखेरि चाहिँ अचम्मै लाग्छ कि।
अघि सानो पौडी खेल्न आउँदाखेरि कति देख्थेँ जलकुम्बी फुल,
यस्तो छ भाइरल फुल रे, भाइरल फुल।
उता नि भैँसी फुल छ।
यता फेरि भैँसी आइरहेको रहेछ, भैँसी। यस्तो छ गाइस।
यो साइकल पेल्नको लागि यति हेर्न आयो।
यति हेर्न आयो। घाम पनि त्यस्तै लागेको गाइज हेर्नु, आमामामा, ठ्याक्कै ठ्याक्कै 90 डिग्रीमा ठ्याक्कै तालुमै आएको घाम चाहिँ है।
घाम लाग्यो फेरि। टोपीले राम्रो सेभ गरे है।
राम्रो सेभ गरे व्यवस्थामा आएको म चाहिँ, दाइ चाहिँ व्यवस्थामा आएन, त्यही माथि कालोको लुगा लाएको, कति गरिम भएको छ यसलाई।
तातिरह पसिना बेजोडले आइरहेको छ।
थट। सो यस्तो छ है गाइस, यस्तो छ। यो अरू कहीँ होइन, कहाँ हो त स्थान, लोकेसन?
यो चाहिँ अब लोकेसन चाहिँ हाम्रै गाउँठाउँ भनौँ न, केरुङ्गा, यति मात्र भनेपछि बुझ्छ।
भरतपुर?
भरतपुर अब चितवन, यति मात्र भनौँ न अहिलेको लागि चाहिँ, भनेपछि त बुझ्छ।
भरतपुर कति भनेको? भरतपुर भरतपुर कति?
भाइरल रोड भनौँ न। भरतपुर चाहिँ ठ्याक्कै ठेगाना नभनौँ, भाइरल रोड ध्रुव।
ध्रुव हो।
अँ।
ल यस्तो छ, घाम पनि त्यस्तै छ। ल पुरै 360 एङ्गलमा देखाइदिन्छु हजुरहरूलाई चाहिँ है। ल
स्विजरल्यान्ड भन्दा कम छैन जे होस्।
यस्तो छ 360मा चाहिँ।
यस।
यस्तो।
फुल हेरेर आ भयो।
सो यस्तो छ 360मा चाहिँ।
बबालै छ नि यहाँ।
ला
ल बाइकै लड्यो चाहिँ।
बाइकै लड्यो त, बाइकै लड्यो।
बाइकै लड्यो। यहाँनिर चाहिँ भाइरल फुल जलकुम्भी फुल हेर्न आएको। यसरी हेर्दा हेर्दै हातलाई रोक्दा रोक्दै नटिपम भने नि टिपम टिपम जस्तो लाग्यो एउटा फुल चाहिँ। देख्दो रहेछ। कस्तो देख्दो रहेछ कानमा राख्दा।
बाबा कस्तो देख्यो त?
ल नटिप्नु होला। यहाँ फुल्नलाई चाहिँ अब
तपाईँले चाहिँ किन टिपेको त?
जे होस् अब टिपम टिपम जस्तो लाग्यो कि।
टिपम टिपम जस्तो लाग्यो।
राम्रो फुल देखेपछि चाहिँ, राम्रो फुल देखेपछि टिप्नै मन लाग्छ। फेरि यो सब फुलहरू चाहिँ टिप्यो भने चाहिँ यहाँनिर चाहिँ खाली नै हुन्छ नि त। जे होस् हेरेर फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर चाहिँ मैले जस्तो यो फुल चाहिँ नटिप्नु होला।
सो गाइज हजुरहरूलाई चाहिँ मजाले चाहिँ नि फुल चाहिँ प्रस्तुत गरिसकेको छ र हजुरहरूलाई कस्तो लाग्यो भिडियो पुरै फिडब्याक दिनुहुन हार्दिक अनुरोध गर्दछु। र कमेन्टमा हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नु सक्नुहुन्छ मजाले, त्यही नै भन्न चाहन्छु। दाइको तर्फबाट केही जाओस् एक दुईवटा।
घुम्नको लागि जानु मन छ भने यसो अब इक्जाम सिक्जाम दिएर चाहिँ जे होस् नजिकैको ठाउँमा भाइरल रोडमा यसो घुम्न आउनु होला होइन। यो सिजनेबल हो।
यो चाहिँ अब केही दिनमा नै यो फुलहरू समाप्त हुनेछ, लगभग लगभग छिपिसक्यो, अब केही दिन मात्र हुनेछ यो फुल,
झर्छ होइन।
त्यसपछि यो ओइलेर जान्छ। सो गाइज हजुरहरू पनि आउनुहुन हार्दिक अनुरोध गर्दछु। त्यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद।